नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सौर्यको जहाज दुर्घटनामा मृत भएका 18 जनाको शवको पोस्टमार्टम जारी, शुक्रबार आफन्तको जिम्मा लगाउने तयारी। जहाज दुर्घटनाबारे संसदको अन्तर्राष्ट्रिय समितिमा छलफल। पटक पटक विमान दुर्घटना हुन थालेपछि सुरक्षाका लागि छुट्टै नियामक निकाय बनाउन सांसदको जोड। राज्यद्वारा गठित आयोग आधिकारिक भएकाले रिपोर्ट स्वीकार्य हुने उड्डयन प्राधिकरणका महानिर्देशकको जिकिर। आइकाको रिपोर्ट एक हप्ताभित्र पेश गर्न सरकारलाई समितिको निर्देशन। समितिका सभापति राजकिशोर यादव र सांसद सुदन किराँतीबीच बैठकमै चर्काचर्की। राजसभाद्वारा 90 दिनभित्रै विधान परिमार्जनका लागि कार्यदल गठन। संवैधानिक परिषदमा बहुमत पुर्याउने उद्देश्यले उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक गरिएको निष्कर्ष। एकीकृत समाजवादीद्वारा केन्द्रीय कमिटिलाई पूर्णता दिने बारेमा छलफल। पार्टीमा 206 केन्द्रीय सदस्य पद रिक्त। अन्तर्राष्ट्रिय समाचारमा गेमी ताइफुको कारण आएको बाढी र पहिरोमा परेर फिलिपिन्समा 22 जनाको मृत्यु, आँधीका कारण ताइवानमा पनि 3 जनाको मृत्यु। र खेल समाचारमा U20 महिला भलिबल च्याम्पियनसिपमा तेस्रो स्थान हासिल गरेको नेपाली भलिबल टिम स्वदेश फिर्ता। एसिसी महिला एसिया कप क्रिकेट खेलेर महिला क्रिकेट टिम पनि स्वदेश फर्कियो लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत भएका 18 जनाको शवको पोस्टमार्टम गर्ने क्रम जारी। मर्मतका लागि उडेको जहाजमा अन्य व्यक्ति राखिएको प्रति सांसदहरूको गम्भीर प्रश्न। नेकपा एकीकृत समाजवादीमा केन्द्रीय सदस्य छान्न सकस, केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि बनाइएको आधार र मापदण्ड परिमार्जनको तयारी। भदौ दोस्रो साताबाट कर्णाली प्रदेशमा विशेष अभियान चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। 90 दिनभित्र विधान संशोधनको सुझाव पेश गर्न कार्यदललाई निर्देशन। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा राष्ट्रपतिको दौडबाट बाहिरिएपछि राष्ट्रको नाममा सम्बोधन। देशमा नयाँ सोच र नयाँ आवाजको लागि ठाउँ रहेको उल्लेख। र एसिसी महिला एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फिर्ता। फिटनेस, बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने देखिएको कप्तान इन्दु वर्माको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा बुधबार मृत भएका 18 जनाको शवको पोस्टमार्टम गर्ने काम जारी रहेको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार अपराह्नबाट पोस्टमार्टम सुरु गरिएकोमा अहिलेसम्म शवको पोस्टमार्टम जारी रहेको शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभयो। उहाँले सबै शवको पोस्टमार्टम सकेर शुक्रबार म्याचिङ गरी आफन्तको जिम्मा लगाइने बताउनुभयो। डाक्टर चौधरीले त्रिवी शिक्षण अस्पतालको मात्रै जनशक्तिले अपुग हुने भएकाले पाटन र भक्तपुर अस्पतालका चिकित्सकलाई समेत झिकाइएको बताउनुभयो। बुधबार बिहान 11:11 त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज भुइँ छोडेको केही सेकेन्डमा दुर्घटनामा परेको थियो। दुर्घटनामा एक विदेशी सहित 18 जनाको मृत्यु भएको थियो। पाइलट मनिष रत्न शाक्यको घाइते अवस्थामा उद्धार गरिएको थियो। उहाँको केएमसी अस्पताल सिनामङ्गलमा उपचार भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले विमान दुर्घटनापछि सरकारले बनाएको जाँचबुझ आयोगको प्रतिवेदनलाई 100% कार्यान्वयन गर्ने दावी गर्नुभएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा मन्त्री पाण्डेले यसअघि भएका विमान दुर्घटनापछि बनेका आयोगको प्रतिवेदनका विषयमा निकै प्रश्न उठेको गरेको भन्दै आयोगले दिने प्रतिवेदन सूक्ष्म ढङ्गले अध्ययन गर्ने र 100% कार्यान्वयन गर्ने बताउनु भएको हो। बुधबार भएको सौर्य एयरको विमान दुर्घटनाका बारेमा जानकारी दिँदै मन्त्री पाण्डेले दुर्घटना भइसकेपछि विमानस्थल पुगेर घटनाको अध्ययन गरिरहेको र सरकारवाला निकायलाई पनि आवश्यक निर्देशन दिएको बताउनुभयो। उहाँले नेपालको हवाई क्षेत्र युको कालो सूचीबाट निकट भविष्यमा नै हट्ने विश्वास व्यक्त गर्नुभयो।
यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% भन्दा माथि छ। त्यसकारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ र त्यही किसिमको प्रयत्न जारी हुँदैछ। विशेष गरी यो करेक्टिभ एक्सन प्लान क्याप भन्दो रहेछ, त्यो क्याप हामीले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ। त्यो प्रस्तुत हुनासाथै युको यो जुन सेफ्टी लिस्टबाट हट्ने, एयर सेफ्टी लिस्टबाट हट्ने सम्भावना बढेको अवस्था छ। हिजोको घटनाले पार्ने नकारात्मक प्रभावलाई इन्डिकेटरमा न्यूनतम असर पर्ने के उपाय हुनसक्छ, मन्त्रालयले त्यसका लागि सरकारले विशेष पहल कदमी गर्छ। यो कुरा मैले यति नै आग्रह गरेँ। दोस्रो, यो एनएसीको फ्लाइट कोरिया उडाउने भन्ने सन्दर्भमा सुरुमा हामीले नै एप्रोच गरेको कि हामी कोरियामा फ्लाइट गर्छौँ, एनएसीले फ्लाइट गर्छौँ, एप्रोच गरियो हामीले। यसमा चाहिँ एउटा मुख्य कारण चाहिँ के देखिन्छ भनेदेखि केवल कोरियन फ्लाइट काठमाडौँमा आउँदा उसको चाहिँ यो भाडा दरमा पनि एकाधिकार जस्तो देखियो। दिल्लीमा कोरियाबाट उड्ने फ्लाइट र कोरियाबाट काठमाडौँ उड्ने फ्लाइटका बिचमा निकै ठुलो अन्तर। दिल्लीमा 750 लगभग युएस डलरमा चाहिँ फ्लाइट गर्दो रहेछ, टिकट हुने रहेछ। हाम्रो चाहिँ 1200देखि 1600सम्म चाहिँ टिकटको दर पर्ने अवस्था रहेछ। त्यसकारण चाहिँ हाम्रो आफ्नै फ्लाइट भइदियो भने उसको एकाधिकारमा न्यूनता आउने र उसले पनि एउटा प्रतिस्पर्धामा भाग लिनुपर्ने कारणले हामीले एप्रोच गरिएको रहेछ। अनि हाम्रो दूतावासले त्यहाँ पहल कदमी गर्यो, त्यहाँको मन्त्रालयसँग चाहिँ कुराकानी गर्यो र पछि उहाँहरूले एउटा शर्त भन्ने कि अब उहाँहरूको एउटा चाहिँ मापदण्ड जस्तो उहाँहरूले भन्नुभयो कि हामी अडिट गर्छौँ, हामीले फ्लाइट गर्ने देशमा चाहिँ हामी यो सेफ्टी अडिट गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो सेफ्टी अडिटका सन्दर्भमा अहिले क्यानको डिजीले बताउनु होला, त्यसमा चाहिँ सेफ्टी अडिट उसले नेपालमा आएर गर्न मिल्ने कि नमिल्ने, किनकि कुनै पनि देशमाथिको त्यो अडिट गर्ने अधिकार चाहिँ आइकाओले मात्रै राख्छ। कोरियनहरू आएर यहाँ अडिट गर्ने कुरा हाम्रा सन्दर्भमा उपयुक्त छ कि छैन भन्ने कुरामा अलिकति कन्फ्युजन पनि भएको हो। तर हाम्रा निकायबाट मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखिएको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ। र
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सौर्य एयरलाइन्स दुर्घटनाको प्राविधिक विषयमा छानबिन आयोगलाई जानकारी गराउने बताउनुभयो। अनुसन्धानमा प्रभाव पर्ने भएकाले अड्कलबाजी वा देखिएका कुराहरूमा राय दिन नमिल्ने उहाँको भनाइ छ।
सौर्य एयरलाइन्सको CRJZ यो नेपाली रजिस्ट्रेसन नम्बर 9NAME काठमाडौँबाट स्थानीय समयअनुसार 11:11 टेक अफ भएको र टेक अफ हुने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको र अघि यसको बारेमा माननीय मन्त्रीले पनि भन्नुभयो 18 जना मृत फेला परेको र एकजना पाइलट इन कमान्ड चाहिँ अहिले ट्रिटमेन्टको क्रममा हस्पिटलमा रहनुभएको छ। वायु सेवाको पनि प्राविधिक पछि हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न।
बैठकमा समिति सदस्यहरूले नेपालमा निरन्तर हवाई दुर्घटना भइरहँदा पनि नियामक निकाय गम्भीर हुन नसकेको बताएका थिए। उनीहरूले दुर्घटनामा पाइलटलाई मात्रै दोषी देखाएर आफू पन्छिन खोजेको हो कि भन्ने आशंका पैदा भएको बताए। समिति सदस्य उदय शमशेर जबराले जहाज दुर्घटनाको जिम्मेवारी सरकार र सरकारवाला निकायले लिनुपर्ने बताउनुभयो। विमान दुर्घटनापछि आयोग बनाएर प्रतिवेदन निकाल्ने र पछि थन्काउने कामलाई बन्द गर्नुपर्ने उहाँको भनाइ छ।
अनि अब तपाईँको हाम्रो रिपोर्ट, विभिन्न रिपोर्ट आउँछ, सबैभन्दा बढी रिपोर्टहरूमा एक्सिडेन्टको रिपोर्टमा पाइलट एरर सबभन्दा सजिलो। धेरैजसो क्र्यासमा पाइलटहरू बितेर गइसकेका हुन्छ। धन्न यसपालि हाम्रो क्याप्टेन शाक्य बच्नुभयो, उहाँको स्वास्थ्यको लाभको पनि म कामना गर्छु। कि ह्युमन एरर कि टेक एयरलाइन्सको दोषी होइन। हाम्रो देशमा विदेशी एयरलाइन्स पनि यहाँ क्र्यास भएको छ 7-7वटा। भएभरको यति एयरलाइन्सदेखि बुद्ध एयरदेखि सूर्य एयरदेखि भएभरको हेलिकप्टर क्र्यास भएको छ। अनि दोषीको त नेपाल सरकार यसको दोषी हो कि होइन? नेपाल सरकार यसको जिम्मेवारी हो कि होइन? क्यानले यसको जिम्मेवारी लिने कि नलिने? आजको दिनसम्म क्यानका कुनै डिजी अथवा क्यानका कुनै कर्मचारीलाई सस्पेन्ड भएको कुरा म देख्दिनँ। यो दोष भनेको क्यानको बाहेक अरू सबैको दोष। किनभने म अलिकति भावुक भएर किन बोलेको छु भने यहाँ मान्छेको ज्यानको कुरा आइरहेछ, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। अहिलेको डिजीको नेतृत्वमा 100 जनाभन्दा बढी मान्छे मरिसकेका छ एयर क्र्यासमा। अनि हामी त्यसै पुरानै कुरामा हामीहरू अगाडि बढिरहेछौँ। त्यसैले सबैभन्दा पहिला त नेपाल सरकारले यसको जिम्मेवारी लिने कि नलिने, कि जहिले पनि अरू दोषलाई अरूलाई दोष दिने?
सांसदहरूको प्रश्नको जवाफ दिँदै प्राधिकरणका महानिर्देशक अधिकारीले प्राधिकरणको जिम्मेवार निकायमा रहेका कारण दुर्घटनाको सबै जिम्मेवारी आफूले लिने बताउनुभयो। उहाँले राज्यद्वारा गठित आयोग आधिकारिक भएकाले आयोगको रिपोर्ट स्वीकार्य हुने जिकिर गर्नुभयो।
प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969कै म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने? जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट, काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट हो। सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17देखि 22सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरा भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन। मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामी बिर्सनुहुन्न।
बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देख्नु पर्यो। नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्छ, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो। तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ, होइन भने तपाईँ बन्द गर्नु।
अब संसदीय अभ्यासको विद्यार्थी नभएको हुनाले त्यो नाम लिनु नपाउने विषय मलाई थाहा भएन, त्यसको लागि म क्षमा प्रार्थी छु।
जवाफ दिने क्रममा अधिकारीले सांसदसँग सवाल जवाफ गरेपछि सभापति राजकिशोर यादवले आपत्ति जनाउँदै संसदीय मर्यादा कायम गर्न निर्देशन दिनुभएको थियो। अधिकारीले आफू संसदीय अभ्यासको विद्यार्थी नभएकाले समितिको नियमबारे जानकारी नभएको भन्दै क्षमा माग्नु भएको थियो।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि मापदण्ड लगायतका विषयमा देखिएको समस्याका बारेमा छलफल गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको नेकपा यसको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि आधार र मापदण्डका साथै चाँडै सदस्य चयनका लागि देखिएका समस्याका बारेमा छलफल भएको हो। केन्द्रीय सदस्यका लागि सबै प्रदेशले केन्द्रमा पठाएको सिफारिसका आधारमा नेताहरूको योग्यता र क्षमताको मूल्याङ्कन गरी सन्तुलन मिलाएर मनोनयन गर्ने एकीकृत समाजवादीको तयारी छ। पार्टीमा 206 केन्द्रीय सदस्य पद रिक्त छन्। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले सौर्य एयरलाइन्सको दुर्घटनामा मृतकप्रति श्रद्धाञ्जली दिँदै तत्काल छानबिन गर्दै राहत र क्षतिपूर्ति दिनुपर्ने बताउनु भएको नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो।
पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटीलाई पूर्णता दिनको निम्ति 93 जना सर्वसम्मत भएर निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यो बैठक त्यही पूर्णता दिने क्रममा अर्थात् 299 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिनका निम्ति त्यसको आधार, त्यसका मापदण्डहरू र त्यसलाई कसरी चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा र यसबारेमा के कस्ता समस्याहरू तल झेलिरहनु भएको छ प्रदेशले, त्यो प्रदेशका समस्याहरूका बारेमा पनि छलफल गर्ने गरी आज हामी बैठक बसेका छौँ। मूलत केन्द्रबिन्दुमा कमिटीलाई पूर्णता दिने भन्ने विषय नै छ। यो बैठकमा पार्टी अध्यक्षले बैठक सुरुवात गर्दै सर्वप्रथम अब हिजै मात्र सौर्य एयरलाइन्सको दुर्घटना, त्यो दुर्घटनाबाट दिवंगत हुनुभएका, निधन हुनुभएका सम्पूर्ण त्यहाँका यात्रुहरू अथवा त्यहाँका प्राविधिक टिम आदिप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो दुर्घटना, यो प्राविधिक के कस्तो कारण थियो तत्काल छानबिन गरी, खोजी गरी यसको उपयुक्त समाधान निकाल्नुपर्छ र उनीहरूलाई राहत तथा क्षतिपूर्ति प्रदान गर्नुपर्छ मृतकहरूलाई भन्ने सन्दर्भ चर्चा गर्नुभएको छ।
उहाँले नयाँ सरकार गठन भएको केही दिनमा नै भएकाले त्यसका गुण र दोषका आधारमा आवश्यक समीक्षा गर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कर्णाली प्रदेशमा विशेष अभियान चलाउने भएको छ। बिहिबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले अभियान विभागका प्रमुख विपिन आचार्यको नेतृत्वमा अभियान चलाउने निर्णय गरेको हो। आगामी भदौ दोस्रो साताबाट अभियान चलाउने तयारी रहेको रासोपाले जनाएको छ। बैठकले पार्टीको विधान परिमार्जनका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा 11 सदस्यीय कार्यदल गठन गरेको छ। समसामयिक राजनीतिक कार्यशैली लगायतका विषयमा समीक्षा गर्न क्लोज क्याम्प गर्ने रासोपाको निर्णय छ भने अरनिको पाण्डेलाई फेरि केन्द्रीय सदस्य मनोनित गरेको छ। सरकारले नेपाल सरकारको मुख्य सचिवमा लीलादेवी गड्तोलालाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले कायम मुकायम मुख्य सचिव गड्तोलालाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीपरिषद बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सदस्यहरूको मनोनयन गरेको जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पाल्पाका डाक्टर शिवराज अधिकारी नियुक्त हुनुभएको छ भने सदस्यहरूमा महोत्तरीका डाक्टर आरती विसार, धनुषाका डाक्टर रमेश प्रसाद सिंह, अर्घाखाँचीका डाक्टर प्रकाश कुमार श्रेष्ठ मनोनयन हुनुभएको छ। यस्तै झापाका डाक्टर गीता कुमारी पौडेल अधिकारी, अर्घाखाँचीकै डाक्टर जयबहादुर टन्डन र दार्चुलाका गङ्गा दत्त अवस्थी आयोगको सदस्यमा नियुक्त हुनुभएको सञ्चार मन्त्री गुरुङले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई क्षेत्र युको कालो सूचीबाट हटाउनका लागि भइरहेका तयारीका बारेमा जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले युको कालो सूचीबाट हटाउनका लागि भइरहेका तयारीका साथै आइकाओको रिपोर्ट सहित बैठकमा उपस्थित हुन पर्यटन मन्त्रीलाई निर्देशन दिएको हो। EU सेफ्ट लिस्टमा कति दिनभित्र नेपाल पर्छ भन्ने जानकारी सहित उपस्थित हुन पर्यटन मन्त्रीलाई निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकले नेपाल एयरलाइन्सलाई कोरियामा उडान भर्नका लागि भइरहेका कार्ययोजना सहित उपस्थित हुन पनि पर्यटन मन्त्रीलाई निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनापछि बनेको जाँचबुझ आयोगको प्रतिवेदन समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको सभापति यादवले बताउनुभयो।
अर्कोचोटि आउँदा यो सेफ्टी लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ भन्ने कुरा म यसलाई यहाँलाई त्यो तयारीको लागि निर्देशन गर्दछु। अर्को यो कोरियन एयरलाइन्स, अब यो दुईटा देशको सम्बन्धको कुरा पनि हो होइन, हाम्रो त्योसँग त्यहाँ हामी आफ्ना म्यान पावर पठाउने उ गरेका छौँ, तर यो सँगसँगै कोरियन प्लेन यहाँ आउने नेपाली एयरलाइन्स या नेपाली प्लेन त्यहाँ कसरी जाने, त्यसको लागि के के गर्नु पर्यो, मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो। पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो। अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो, यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि होइन भने उसको जहाज पनि रोकेर यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ होइन। यसमा कुनै तलमाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने त्यो सम्बन्धी के के गर्नुपर्छ र मैले यसरी गर्दैछु त्यो कार्ययोजनासहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु। यति एयरलाइन्स जुन लास्ट टाइम एक्सिडेन्ट भएको थियो त्यस सम्बन्धी आयोग गठन भएको थियो, त्यसको प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ, त्यो प्रतिवेदन यो समितिमा उपलब्ध गराइदिनको लागि निर्देशन गर्दछु।
त्यस्तै बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित दुई विधेयकको अवस्थाका बारेमा जानकारी गराउन पनि सरकारलाई निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुदन किराँतीले संसदीय समिति बैठक बहिष्कार गर्नुभएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा सभापति राजकिशोर यादवले बोल्न रोकेको भन्दै सांसद किराँतीले बैठक बहिष्कार गर्नुभएको हो। बैठकका लागि राखिएको विभिन्न एजेन्डामा धारणा राखिरहँदा सभापति यादवले विषय केन्द्रित भएर छोटोमा आफ्ना प्राविधिक कुराहरू राख्न आग्रह गर्नुभएको थियो। त्यस लगत्तै किराँतीले आफू टेक्निकल विज्ञ नभएर सांसद भएकाले नीतिगत कुरा राखेको बताउनु भएको थियो। उहाँले समितिले राखेका एजेन्डामा नै बोलेको समेत बताउनुभयो। त्यसपछि सभापति यादवले आफ्ना भनाइ सक्न आग्रह गरेपछि थप विषय नराखी उहाँ बैठकबाट बाहिरिनु भएको हो। सो क्रममा किराँतीले आफूलाई सभापतिले धम्क्याउन बोलाएको भन्दै आक्रोशित हुनुभएको थियो। एसीसी महिला एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली टोलीलाई क्रिकेट संघ क्यानका पदाधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। 8 टिम सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपालले 3 खेल खेलेको थियो। समूह चरणका 3 खेलमा 1 जित र 2 हार खाएको नेपालले भारत र पाकिस्तान जस्ता बलिया प्रतिद्वन्दीसँग खेलेको थियो। नेपाल फर्किएपछि नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले एसिया कप जस्तो ठूलो खेल खेल्न पाउँदा निकै उत्साहित भएको बताउनुभयो। उहाँले खेलमा सक्दो प्रयास गरे पनि सोचे जस्तो नतिजा हासिल गर्न नसकिएको जिकिर गर्नुभयो। वर्माले फिटनेस, बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने देखिएको उल्लेख गर्नुभयो।
टुर्नामेन्ट एकदमै एक्साइटेड थियो होइन। एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि अनि हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। एकदमै एक्साइटेड थियो त्यो टुर्नामेन्ट चाहिँ। अब युएईलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ युएईसँग चाहिँ विन चाहेको होइन, युएईलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि अब नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो। ओभरअल I think अब हुनसक्छ हाम्रो कुराहरूमा नि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ fitness wise, batting wise, bowling wise भनौँ। तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेको छौँ होइन। किन भन्दाखेरि अब इन्डिया पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने, त्यस्तो कुराहरू चाहिँ I think एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो। I think एक्सक्युजेसहरू म दिन चाहन्न, किन भन्दाखेरि त्यो अब डिपेन्ड गेमको, अब गेमको बेलामा चाहिँ अलिकति हुन्छ, प्रेसरहरू हुन्छ। I think त्यो फ्लड लाइटले त्यस्तो एफेक्ट त गर्दैन, तर कुनै कुनै कुरामा चाहिँ हुनसक्छ, तर त्यस्तरी चाहिँ खासै फरक परे जस्तो चाहिँ लागेन। जे होस् एकदमै इन्जोय भएर चाहिँ खेल्यो हामीले चाहिँ। I think यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदमै हाम्रो वुमेन्स टिमको लागि चाहिँ एकदमै भनौँ न एकदम स्पेसल मोमेन्ट हो, किनभने आफ्टर अल हामी कति वर्षपछि चाहिँ हामीले युएईलाई बिट गर्न पाएको हो होइन। अनि ब्याक ब्याक इन the day हामीले कति चाहिँ हामीले भनौँ न खेल्न नपाएको, युएसएन कहिले पानीले गर्दाखेरि खेल्न नपाएको होइन, त्यो कारणले अहिले चाहिँ हामीले राम्रोसँग जित्दाखेरि चाहिँ I think त्यो चाहिँ बेस्ट मोमेन्ट र एकदमै स्पेसल मोमेन्ट जस्तो लाग्छ। अब उहाँहरूदेखि चाहिँ अब I think हामीले भनौँ न अब पिचमा तपाईँले विकेटमा कसरी आफ्नो प्रेसर ह्यान्डल गर्नुहुन्छ होइन, अनि त्यसमाथि पनि आफ्नो फिटनेसको लागि कसरी मेन्टेन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न पायौँ। अनि त्यसपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो, यति सानो कन्ट्रीमा पनि अब लट्स अफ पोटेन्सियल चाहिँ रहेछ भन्ने चाहिँ अझै राम्रो गर्दै जानु, अझै प्रगति गर्दै जानु, अझ हामीले पनि अरू आएको दिन आगामी दिनमा चाहिँ नेपाली टिमसँग खेल्न पाऊँ भन्ने चाहिँ भन्नुभएको थियो।
नेपाली टिमले समूह चरणको पहिलो खेलमा युएमाथि 6 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको नेपाल तेस्रो खेलमा भारतसँग 82 रनले पराजित भएको थियो। U20 महिला भलिबल च्याम्पियनसिपमा तेस्रो स्थान हासिल गरेको नेपाली भलिबल टिम स्वदेश फर्किएको छ। मालदिप्सको मालेमा U20 महिला भलिबल च्याम्पियनसिप खेलेर नेपाली टोली बिहिबार मध्याह्न स्वदेश फर्किएको हो। च्याम्पियनसिपको सेमिफाइनलमा नै रोकिएपछि तेस्रो स्थानका लागि नेपालले आयोजक मालदिप्ससँग खेल्ने मौका पाएको थियो, जसमा नेपालले 3-0 सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। नेपाल फर्किएपछि U20 महिला टोलीका कप्तान जेनिसा विश्वकर्माले प्रतिस्पर्धी टोली बलियो भएको र पहिलोपटक अन्तर्राष्ट्रिय खेल खेलेकाले पनि सोचे जस्तो खेल देखाउन नसकेको बताउनुभयो। च्याम्पियनसिपबाट धेरै अनुभव प्राप्त भएको र आगामी दिनमा सुधार गरेर अघि बढ्ने उहाँले बताउनुभयो।
अब हामीले चाहिँ आफ्नो बेस्ट दिँदा दिँदै भएन, अनि त्यही भएको कारणले गर्दाखेरि अपोनेन्ट टिम पनि राम्रै थियो, तर हाम्रो चाहिँ अलिक तयारी नपुगे जस्तो भयो, किनभने अपोनेन्ट टिम चाहिँ निकै नै राम्रो थियो, श्रीलङ्का अनि किर्गिस्तान धेरै राम्रो थियो। त्यही भएको कारणले गर्दाखेरि हामीले बेस्ट दिँदा दिँदा नै सकेनौँ। त्यही भयो। अब सुरु ताल्यो फर्स्ट टाइम हो, सबै अताले पनि, अनि त्यो फर्स्ट गेम भएको कारणले गर्दाखेरि सबैजना हडबडाए, अताले, त्यही भएको कारणले गर्दाखेरि जति आफूले खेल्न सक्ने गेम पनि खेल्न सकेनन्। त्यही भएको कारणले गर्दाखेरि फर्स्ट म्याच चाहिँ अलिकति नराम्रै भयो। डिफेन्समा नि भयो, अनि मेन त ब्लकिङ पोजिसनमा पनि भयो, किनभने ब्लकिङ पोजिसनमा चाहिँ हाम्रो यहीँ ओपन स्पाइकर खेल्नेले खेलेको थियो। त्यही भएको कारणले गर्दाखेरि हामीसँग 10 दिनको टाइम थियो यहाँ ट्रेनिङ गर्ने, त्यति अवधिभित्र पनि त्यति मिलाउन सकेनौँ होइन। अब ओपन स्पाइकर भएर पनि मिडल ब्लकरमा खेल्नु नि ठुलो कुरा हो, मिडल ब्लकरको पोजिसनमा खेल्न नि निकै कठिन हुन्छ। अब ओपन स्पाइकरले चाहिँ अब मिडल ब्लकरकोमा ट्रेनिङ गरेर खेल्नुभयो, राम्रै खेल्नुभयो, उहाँहरूको बेस्ट दिनुभयो, तर ब्लकिङ पोजिसनमा चाहिँ अलिक नराम्रै भएछ हाम्रो। र हामी चाहिँ के भन्न चाहन्छ भने अब नेक्स्ट गेममा चाहिँ अब हाम्रो अब अझै मिहिनेत गर्नुपर्ने रहेछ होइन, अब यति मिहिनेतले पुग्दैन, अनि त्यही भएर अब अहिले हार्यो भन्दैमा होप नहारौँ होइन, होप आशा नगुमाउँ, अब नेक्स्ट टाइम अझै राम्रो गरौँ भनेर अब केही लेसनहरू सिकेर आयौँ हामीले पनि, त्यही भएर नेक्स्ट टाइम राम्रो गर्ने।
नेपाली महिला भलिबलको इतिहासमा उमेर समूहको टोलीले पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गरेको हो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत भएका 18 जनाको शवको पोस्टमार्टम गर्ने क्रम जारी। मर्मतका लागि उडेको जहाजमा अन्य व्यक्ति राखिएको प्रति सांसदहरूको गम्भीर प्रश्न। नेकपा एकीकृत समाजवादीमा केन्द्रीय सदस्य छान्न सकस, केन्द्रीय कमिटिलाई पूर्णता दिनका लागि बनाइएको आधार र मापदण्ड परिमार्जनको तयारी। भदौ दोस्रो साताबाट कर्णाली प्रदेशमा विशेष अभियान चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, 90 दिनभित्र विधान संशोधनको सुझाव पेश गर्न कार्यदललाई निर्देशन। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा राष्ट्रपतिको दौडबाट बाहिरिएपछि राष्ट्रको नाममा सम्बोधन, देशमा नयाँ सोच र नयाँ आवाजको लागि ठाउँ रहेको उल्लेख। र एसिसी महिला एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फिर्ता, फिटनेस, बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने देखिएको कप्तान इन्दु वर्माको भनाई। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।